अहिले चुनावको माहौल छ र जसरी नयाँ पार्टीहरू, सोकल्ड नयाँ भनौँ या नेतृत्व फरक भएका, प्रचारवादी अनि एजेन्डा फरक फरक भएका पार्टीहरू उदाए र कसको के परिणाम आउला त्यो पछिको कुरा हो। तर जुन राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो देशमा छ अहिले, त्यो हाम्रै छिमेकी देश भारतमा 1960तिरको दशक इस्वी सम्मतमा यो नामको पार्टी एक्जिस्टेन्समा थियो। यो चाहिँ मैले बुक कोही एक्सप्लोर गर्दाखेरि एउटा बुक रहेछ, the a princess remembers भनेर महारानी अफ जयपुरले गायत्री देवीजीले लेख्नु भएको आफ्नो first hand autobiography kind of। त्यसमा चाहिँ विभिन्न च्याप्टरहरू छन्। त्यसको पार्ट 3को 15th र 16th the स्वतन्त्र पार्टी र क्याम्पेनिङ फर इलेक्सन जुन छ, त्यसमा उहाँले धेरै नै फाइनली आफ्नो एक्सपिरियन्सहरू चाहिँ त्यहाँ लेख्नु भएको छ। जसरी त्यहाँ कसरी नेहरूको रिजिम हुँदाखेरि त्यहाँको सेकेन्ड गभर्नर जो हुनुहुन्थ्यो चक्रवर्ती राज गोपालाचारी, टप ब्युरोक्राट त्यति बेलाको माउन्ट ब्याटन पछिको, अनि उहाँले खोल्नु भएको पार्टी थियो यो, socialist oriented but not properly left wing। तर त्यहाँ स्टारको सिम्बल उहाँहरूले चुज गर्नुभएको रहेछ। So we can say in a sense a communist, तर not in direct sense, जसरी यहाँ नेपालमा छ नेपाल कम्युनिस्ट पार्टीको त्यो तारा छाप। तर त्यहाँ चाहिँ त्यो पार्टी पपुलिजमबाट उदाएको चाहिँ थिएन, त्यो इलाइटहरूको पार्टी थियो। तर त्यसमै एउटा इम्पोर्टेन्ट रोल मोडल, एउटा हिस्ट्रिक फिगर उहाँ गायत्री देवी आफै पनि पहिले पनि एजुकेसन पनि उहाँको धेरै नै हाई थियो र उहाँले हिस्ट्रीमा कसरी यो पार्टी प्रोमिनेन्समा आयो, अनि त्यसपछि त्यो त्यति बेलाको त्यहाँको कङ्ग्रेसको अवस्था, त्यति बेलाको त्यहाँ अहिलेको बिजेपी जुन जनसङ्घ थियो, हिन्दू पोलिटिक्समा फोकस गरेको अनि प्रो हिन्दू तिनीहरूको राजनीतिको कुराहरू, त्यसपछि आफ्नो इलेक्सन क्याम्पेनको च्याप्टरमा उहाँले कसरी आफू एउटा एरिस्टोक्रेटिक फ्यामिलीबाट रोल्स रोयसमा क्याम्पेनहरूलाई जाँदाखेरि त्यो पपुलिजमको त्यो एउटा इपिटोम, डिस्पाइट त्यति बेला सोसल मिडियाजहरू थिएन, तर पनि रुरल एरियाजहरूमा उहाँले इभेन जसरी भए पनि आफ्नो निर्वाचन क्षेत्रको सबै ठाउँमा राम्ररी नै क्याम्पेन गर्नुभएको कुराहरू लेख्नु भएको रहेछ। अनि त्यसपछि कसरी छापहरूमा पनि मान्छेलाई कन्फ्युजन हुने, रानीलाई भोट चाहिँ दिने तर केमा दिने भनेर तारा हो हाम्रो चिन्ह भनेर कति उहाँहरूले मेहनत गर्नुभएको थियो बुझाउनको लागि। अब जस्तै मान्छेहरूले सोच्थे कि अब फुल छाप होला, किनकि फ्लावरलाई क्विनसँग उहाँहरूले कम्पेयर गर्नुहुन्थ्यो त्यहाँको पब्लिकले। अनि कतिले त त्यो दुई जोडी घोडा रथलाई चलाउँदै आएको छ त्यही छाप होला, त्यस्तो त्यस्तो कन्फ्युजनहरूको कुराहरू पनि उहाँहरूले सेयर गर्नुभएको छ। कसरी मिनिमल एक्सपेन्सेसमा र आफ्नो मिनिमल रिसोर्सेस र एक्स्ट्रा भेगेन्सी सबै त्यागेर एउटा simple a kind of silk sari र एउटा पर्लको नेक्लेसको बाटै नै पब्लिकली अपियरेन्समा हिन्दी उहाँको प्रथम भाषा थिएन, बेङ्गली हो, तैपनि उहाँले कोच बिहारको आफ्नो माइती र यता आफ्नो यता जय सिंह जसको नामबाट पिङ्क सिटी जयपुर राखियो, त्यहाँको एउटा लिगेसीलाई होल्ड गरेर किङ महाराजलाई एक्सेप्टेन्समा लिएर चाहिँ होइन म पोलिटिक्समा इन्टर गर्छु भनेर गर्नुभएको थियो। र त्यो इलेक्सन पनि कति इन्ट्रेस्टिङ भएको रहेछ त्यति बेला कि जयपुरमा या त्यो राजस्थानको पुरै किङडममा पनि 26वटा कन्स्टिट्युएन्सीमा कङ्ग्रेसलाई धेरै जसो ठाउँमा जित्नु दिएको थिएन। उहाँको दुईवटा छोरा, उहाँ आफैले चाहिँ गिनिस वर्ल्ड बुक अफ रेकर्ड्समा रेकर्डै ब्रेक गरिदिनु भयो। इभन 5 लाखभन्दा बढी मत र आफ्नो प्रतिद्वन्द्वीभन्दा 1,75,000भन्दा बढी मत ल्याएको। अनि त्यसपछिको त्यो नागरिक सम्बोधन, त्यो पपुलिजमको इपिटोम र त्यसपछिको जुन उहाँले काम गर्नुभएको थियो, अब उहाँको इन्टेन्सन त्यो 1960sको दशकमा देखियो। र पछि इन्दिरा गान्धीसँग उहाँको टर्म्सहरू डाइरेक्ट अपोजिसन लिडरको रूपमा छवि बनिसकेपछि इमर्जेन्सी जुन बेलामा इन्दिरा गान्धीजीले लाउनुभयो त्यति बेला नै अपोजिसन लिडरमा उहाँलाई गायत्री देवीलाई पनि त्यति बेला चाहिँ जेलमा हालियो। त्यसपछि चाहिँ उहाँले पोलिटिक्सबाट बिदा लिनुभयो र फर्दर च्याप्टर्सहरूमा त्यो कुराहरू उहाँले एक्सप्लेन डिटेलमै गर्नुभएको छ यसमा। र यो अटोबायोग्राफीमा यो जुन सेक्सन थियो, स्वतन्त्र पार्टी र इलेक्सन क्याम्पेन, अहिलेको मलाई चाहिँ यो इलेक्सनको कुराहरू हेर्दाखेरि एउटा रेजोनेटिङ छ, पपुलिजमको कुराहरू, ती भाष्यहरूको कुराहरू धेरै डिटेलमै उहाँले लेख्नु भएको छ। त्यही कुरा मैले सेयर गर्न खोजेको थिएँ। धन्यवाद।